भएर आउँछ अरे। अब जोगी काइला आयो भन्छ,
ओहो
तुमलुङको जिल्ला अध्यक्ष आयो, माग्नु आयो भन्छ, झन्डा माग्नु आयो भन्छ। मेरो नामै जोगी काइला।
ओहो, पार्टिसन हो। सिलिङको काम पनि सक्नु भएको?
सिलिङ सकिन्छ, आज सिलिङ काम सकिन्छ।
आहा, हेर्नुहोस् त।
अनि अब पेन्टिङ चाहिँ तुरन्त गरी नहालौँ, अलिक सुकेर पछि गर्नु सकिन्छ तल।
हो हो, सही सही।
अनि पेन्टिङ गरेपछि हाम्रो काम यो झ्यालको फिनिसिङ सकिएका अलिक टार्गेट अनुसारको टाइममा।
ए, कस्तो मजाको सुर है। हजुर।
जस्तो यो गेटभन्दा छिर्नुभन्दा अगाडि टिकट त काट्नु पऱ्यो नि त, गेट छिरेपछि टिकटै काट्दैन होइन र। अनि गेट यता राखेर अनि यो यता टिकट काट्नु छ, यहीँबाट छिर्छ, यहाँ टिकट काट्छ अनि यता
यताबाट छिर्ने चाहिँ ए
ए ए भनेपछि त टिकट काट्ने बाहिर, गेट चाहिँ भित्र।
बाहिर हो।
ओहो।
पछिको लागि माथि हामीले त्यो तारजाली लगाएको पनि अस्ति गेटदेखि यतापट्टिको पुरिएको छ, त्यो अब त्यसलाई ननिकालेर अलि माथिल्लोपट्टिबाट बनाउने अनि त्यहाँ रिटेनिङ वाल प्लस नाला गर्दाखेरि अब हामीले सकायौँ, हस्तान्तरण गऱ्यौँ, तर यो मसिनो कामहरू हामीले गर्नुपर्ने भएको हुनाले त्यसको लागि पनि हाम्रो सरसल्लाह भइरहेछ। अब गोर्खा चौतारी चाहिँ कस्तो हो भन्दाखेरि भूपुहरूले निस्वार्थ निष्पक्ष आफ्नै गोजीको पैसा निकालेर बिना सङ्घ संस्थाको सहयोग, यो गभर्मेन्टको बजेट बिना आफ्नो गाउँठाउँको लागि कति दुःख गरेर थोपा थोपा जम्मा गरेर आफ्नो ठाउँको लागि देशको लागि बनाइदिएको त्यत्रो ठुलो संरचना।
दर्शक पनि आज भनेको चाहिँ हामी ढुङ्गे कलामा पार्कमा आइसकेको छौँ र हामी देख्न सक्छौँ, हेर्नुहोस् त, शौचालयको यो नामहरू पनि लेखिसकेको छ। पुरुष शौचालय जुत्ता चप्पल बाहिर, महिला शौचालय जुत्ता चप्पल बाहिर, अनि यो चाहिँ अशक्त शौचालय जुत्ता चप्पल बाहिर भनेर चाहिँ यसरी लेखिरहेको छ नि। यहाँ चाहिँ हाम्रो मामाहरू आइसक्नु भएछ, अध्यक्ष मामा।
यहाँ चाहिँ जोगी चाहिँ शङ्ख फुकेर जाइको रास्ता भएर आउँछ अरे। अब जोगी काइला आयो भन्छ,
ओहो,
तुमलुङको जिल्ला अध्यक्ष आयो, माग्नु आयो भन्छ, झन्डा माग्नु आयो भन्छ। मेरो नामै जोगी काइला।
जोगी माइला।
जोगी शङ्ख फुक्छ, म चाहिँ शङ्ख नफुक्ने।
हात जोड्ने काम पनि साह्रै छ।
तर दिन छ पनि, तर दिन छ भने तर म पनि धेरै बेदिँदा सक्ने
ल, भित्र चाहिँ के कस्तो रहेछ, हामी भित्र प्रवेश गरौँ।
मलाई सबभन्दा धेरै
अध्यक्षज्यू भित्र थोरै जाउँ। के भन्दैछ अध्यक्षज्यू आज? ओ my God, ओहो, पार्टिसन हो। सिलिङको काम पनि सक्नु भएको?
सिलिङ सकिन्छ, आज सिलिङ काम सकिन्छ।
आहा, हेर्नुहोस् त।
अनि अब पेन्टिङ चाहिँ तुरन्त गरी नहालौँ, अलिक सुकेर पछि गर्नु सकिन्छ तल।
हो हो, सही सही।
अनि पेन्टिङ गरेपछि हाम्रो काम यो झ्यालको फिनिसिङ सकिएका अलिक टार्गेट अनुसारको टाइममा चाहिँ सक्न पाइमा पाँच
ए, कस्तो मजाको सुर है। ए अह, लगभग झ्यालहरू पनि लगाइसक्नु भएछ है सिसा।
यतापट्टि हाम्रो किचन हो, यो चाहिँ क्यान्डिडेट, यो स्लाइड स्लाइडिङ भएको
ल, यसरी चाहिँ काम गर्छ। गजब पो भने है। हजुर।
अब
यो अलिकति उडाइदिनुहोस् माथि।
ल, छोटो कुराकानी। के भन्दैछ अरे अध्यक्षज्यू तलपट्टि?
पानी
ए ए
बाँस गाडी यहाँ पुऱ्याइदिएको।
ओ, डाइरेक्ट। ओ my God.
अब यसले त अरूलाई असर गर्नु दिनु भएन नि त, त्यो भएर।
ओहो हो, ए भनेपछि डाइरेक्ट तल पानी झर्दो रहेछ यो भाँडाकुँडा धोएको पानी चाहिँ। र हामी यसरी ढुङ्गे कला पार्कमा छौँ र अहिले हाम्रो पत्रकार सर फेरि आउनुभएको छ, रोहित सर।
नमस्कार।
नमस्कार तीर्थ कार्की सर। अनि ए यहाँ
पहिला यहाँ आउँछ, गेट यहाँ रहन्छ, यो यता फेरि आउँछ, यहाँ छिर्छ, टिकट काटेपछि मात्रै गेट खुल्छ,
ए
अनि उता यो चाहिँ बन्द हुन्छ कि बन्दै हो?
यो बन्द हुन्छ,
ए
ए यता चाहिँ बन्द सर?
उता बन्द हुन्छ तल। यहाँ होइन नि, यस्तो नि, जस्तो यो गेटभन्दा छिर्नुभन्दा अगाडि टिकट त काट्नु पऱ्यो नि त, गेट छिरेपछि टिकटै काट्दैन होइन र।
ए हजुर।
अनि गेट यता राखेर अनि यो यता टिकट काट्नु छ, यहीँबाट छिर्छ, यहाँ टिकट काट्छ अनि यता
यताबाट छिर्ने चाहिँ ए
ए ए भनेपछि त टिकट काट्ने बाहिर, गेट चाहिँ भित्र।
बाहिर हो।
ओहो, त्यो कस्तो होला है? ए ठिकै हो।
सम्पन्न अलिक
घाम हुन्छ होला।
हजुर, धेरै फुर्सद, यति ठुलो भारी विषय हो भन्दाखेरि अझै बाँकी छ केही कुराहरू।
हजुर।
त्यहाँ सकेको भोलिपल्ट लगतै हामी त्यहाँ टिम 5-6 जनाको टिम गएर हेर्दाखेरि अलिकति अब हामी बनायौँ, तर यहाँ विशेष गरी त्यो टुटीफुटी केटाकेटीले के कसो गर्छ भन्ने कुरो चाहिँ हामीले अलिक हाम्रो दिमागमा पुगे जस्तो लाग्यो। त्यो तोप अनि उतापट्टिको मूर्ति, त्यसमा चाहिँ बढी नै एक्टिभिटीहरू देखेको हुनाले अब त्यसलाई कसरी संरक्षण गर्ने भनेर हामीले सल्लाह गऱ्यौँ। अहिले हाम्रो दिपक भान्जालाई काम दिइरहेको छौँ। अनि मासतिर यो हाम्रो महिला सम्मान चौतारी सिङ्गापुरको त्यो वरिपरि त्यहाँनिर अलिकति अस्ति त्यहाँ उद्घाटनकै बेला एकजना भाइ साह्रै नमिठो गरी लड्नुभयो चिप्लेर। त्यसो गर्दाखेरि त्यहाँनिर त्यो जाली नालामाथि जाली राख्ने प्लस त्यहाँ नमिलेको ठाउँलाई पुर्ने, त्यो चाहिँ अहिले तुरुन्तै गर्नुपर्ने अवस्था आयो। अनि पछिको लागि माथि हामीले त्यो तारजाली लगाएको पनि अस्ति गेटदेखि यतापट्टिको पुरिएको छ, त्यो अब त्यसलाई ननिकालेर अलि माथिल्लोपट्टिबाट बनाउने अनि त्यहाँ रिटेनिङ वाल प्लस नाला गर्दाखेरि अब हामीले सकायौँ, हस्तान्तरण गऱ्यौँ। तर यो मसिनो कामहरू हामीले गर्नुपर्ने भएको हुनाले त्यसको लागि पनि हाम्रो सरसल्लाह भइरहेछ।
अहिले सञ्चालनमा आएपछि अझ मान्छेहरू आउँदै गएपछि के आवश्यक छ के छ भन्ने थाहा हुँदै अझ काम बढ्दैछ।
हजुर, हो, कामले काम सिकाउँछ भनेको यही रहेछ। र अब सुरुमा हामीले एउटा सोचले बनाइन्छ, बनिसकेपछि आइडियाहरू आउँदो रहेछ। गर्दाखेरि अब अलिकति हाम्रो यहाँ गाउँठाउँको चेतनामा पनि फरक पर्छ। बाहिरतिर त्यस्तो खालको संरचनाहरू जबसम्म छुने इजाजत पाउँदैन, छुँदैन। तर यहाँ चाहिँ अब छुने, खेल्ने, त्यो समाउने, टेस्ट गर्ने त्यो चाहिँ हाम्रो आदत हो।
ओपन हुने
जसले गर्दाखेरि अब त्यसमा केटाकेटीहरूलाई अब सिक्न अलिक गाह्रै हुन्छ। तर त्यसलाई सुरक्षित तरिकाले कसरी राख्ने भनेर हामीले प्लान गरिरहेका छौँ।
त्यसमा पनि हुनुहुन्छ।
हजुर,
त्यो सँगै अब यता हामी अहिले चारमा छौँ, ढुङ्गेखोला पार्कमा, विशेष गरी टिकट घरसँगै चौमिना गृह होइन, अहिले तपाईँ नै हुनुहुन्छ यहाँको पनि कोषाध्यक्ष।
हो, हजुर हजुर
अहिले के छ मामा, काम कता पुग्यो, के छ
हजुर। यसमा म कोष अध्यक्ष भन्दा पनि यसको सबै फन्डिङ यताउति मुख्य जिम्मेवार चाहिँ हाम्रो देव सरले लिइराख्नु भएको छ।
अर्थ?
यता नेपालको लागि चाहिँ मलाई जिम्मा दिनुभएको छ। र अहिले हरिश साहब हामी दुईजना भएर नै गरिरहेको छौँ। तर विशेष गरी चाहिँ उहाँले यो फन्डिङमा चाहिँ उहाँले धेरै मेहनत गरिराख्नु भएको छ। त्यसमा हाम्रो सुवर्ण सरले चाहिँ यो के अरे कोअर्डिनेटर जस्तै पब्लिक रिलेसन के अरे साथीहरूलाई के अरे उर्दी लाउने, हल्ला गर्ने काम चाहिँ उहाँले धेरै राम्रो गरिराख्नु भएको छ। अनि यता हामी पूर्ण साहब र म हो, तर हाम्रो चाहिँ यो गोर्खा चौतारीले गर्दा अति नै व्यस्त भयौँ। र पनि मैले व्यस्तताको बावजुद पनि केही 15-20 जना साथीहरूलाई चाहिँ बटुले। अब अझै पनि हामी बटुल्छौँ। र अहिले यो हाम्रो जम्मा 10 लाख को टार्गेट हो, अहिले हामीले 7 लाख पछि उठाइसक्यौँ। गर्दा केही पैसा मात्रै उठ्न बाँकी छ, तर आइहाल्यो भने त्योभन्दा बढी पनि उठाउँछौँ। पछिको लागि मद्दत सम्भारको लागि अहिले हाम्रो टार्गेट चाहिँ त्यो छ।
र अहिले दाताहरू जोड्ने काम पनि भइरहेको छ र आउँदै पनि हुनुहुन्छ।
हजुर, आउँदै हुनुहुन्छ। अब यो अलिकति के पनि भयो भने एकदमै रेपिटेड भयो क्या। अब निशाने ट्याङ्कीदेखि सुरु भएर निशाने ट्याङ्की, कोकाहा, अब गोर्खा चौतारी, माथि गोर्खा मेमोरियल पार्क, यहाँ विभिन्न हरेक ठाउँमा अब के अरे लगातार भएको हुनाले पैसा उठाउनेलाई पनि माग्न, विज्ञापन दिन एकदमै अप्ठ्यारो होइन।
गाह्रो दिनेलाई पनि गाह्रो।
100 पटक के अरे पैसैको बारेमा कुरा गर्दाखेरि बिचरा सुन्नेलाई पनि अप्ठ्यारो, र पनि उहाँहरूले दिइराख्नु भएको छ। विशेष गरी आफ्नो गाउँठाउँलाई सम्झेर उहाँहरूले दिइराख्नु भएको छ।
र अब यो हाम्रो कहिले चाहिँ काम सकेर सञ्चालनमा आउँछ या हस्तान्तरण के छ मामा योजना?
अब यो लगभग हेर्दाखेरि सकिएको अवस्थामा देख्दैछु। भित्र त्यो पार्टिसनहरू प्रायः सबै सकाउनु भयो। अब उहाँहरूले यो माथि यो जुन चाहिँ फल सिलिङभित्र चराचुरुङ्गी नपस्नको लागि, पानी नपस्नको लागि उहाँहरूले यहाँ माथि यो प्लेन सिटले ढाक्ने प्लान गर्दै हुनुहुँदो रहेछ। यो अब धेरै काम है देखिनँ मैले, गर्दाखेरि यो लगभग 95% सकेको जस्तो देख्दैछु। सकेपछि सायद यो छिट्टै सञ्चालनमा आउँछ होला। त्यो चाहिँ अब हाम्रो अध्यक्षज्यूको म्यानेजमेन्टमा छ। अध्यक्षज्यू र हाम्रो मोहन सर उहाँ दुईजनाले गर्दै हुनुहुन्छ मेन यहाँ प्रोजेक्ट।
त्यो पाटो चाहिँ दुईजनाको सँगै अर्थ अन्य पाटो तपाईँहरूले
हजुर हजुर, उहाँहरूको हजुर अर्थ हामीले चाहिँ प्योरली अर्थ अब यहाँ के कति लाग्छ, अस्ति हामीले 5 लाख उहाँहरूलाई दिएका छौँ। अब बाँकी के कति बाँकी रहेको छ त्यो अब हामी सल्लाह गरेर उहाँहरूको रिक्वेस्ट अनुसार हामी जम्मा गरेर दिन्छौँ।
यहाँको जानकारी सँगै मामालाई जानकारीको लागि धेरै धेरै धन्यवाद भन्दै एउटा कुरा के सोधौँ किन चौतारीको उद्घाटन, गोर्खा चौतारीको काम एकदमै राम्रोसँग भयो र उद्घाटनपछि होइन मामा एउटा विषय चर्चामा आयो र के छ मामा तपाईँको धारणा?
हजुर हजुर, यो अलिकति हामीलाई पनि दुःख लाग्यो। यस्तो राम्रो काम भइराखेको बेला त्यस्तो खालको नआउनु पर्थ्यो। यो चाहिँ कुन प्रसङ्गमा म भन्न चाहन्छु भनेदेखि अब सबै कुरा आफूले चाहे जस्तो सोचे जस्तो हुँदैन, तर सानोतिनो कमी कमजोरीहरूलाई आफूले सच्याएर पनि लिनुपर्ने हुन्छ। जस्तै अब गोर्खा चौतारी चाहिँ कस्तो हो भन्दाखेरि भुपूहरूले निस्वार्थ निष्पक्ष आफ्नै गोजीको पैसा निकालेर बिना सङ्घ संस्थाको सहयोग, यो गभर्मेन्टको बजेट बिना आफ्नो गाउँठाउँको लागि कति दुःख गरेर थोपा थोपा जम्मा गरेर आफ्नो ठाउँको लागि देशको लागि बनाइदिएको त्यत्रो ठुलो संरचना हस्तान्तरण गर्दै गर्दा भन्दै गर्दा अब उहाँहरू एकचोटि पनि त्यहाँ आएर त्यसको विषयमा कोही लेखेको जस्तो लागेन। तर अहिले आएर सकिएर त्यो सानो कुरोलाई लिएर त्यत्रो ठुलो इस्यु बनाएर अब के अरे हाम्रो शशि म्याममाथि प्रहार भयो। शशि म्याममाथि प्रहार हुनु नै हाम्रो भुपू समुदायमाथि प्रहार हुनु हो। त्यसमा चाहिँ हामी एकदमै दुःख व्यक्त गर्न चाहन्छौँ। हामीलाई दुःख लागेको छ, उहाँहरूले त्यो फिर्ता लिनुपर्छ, हामी चाहिँ त्यही भन्छौँ। र यस्तो कुराहरू फेरि आउनु हुँदैन। अनि राम्रो कामहरू हुन्छ र उहाँहरूले देख्नुहुन्छ भनेदेखि खोजेर गएर उहाँहरूले लेख्नुपर्छ, हौसला दिनुपर्छ र पो भोलिका दिनमा मान्छेले ओहो यस्तो गर्दाखेरि यस्तो हुँदो रहेछ भन्ने हुन्छ। तर जति राम्रो काम गर्यो उति खुट्टा तान्ने, जति ओझेलमा पार्नु खोजियो भनेदेखि कसरी देश विकास हुने होइन? तर यसमा चाहिँ मलाई दुःख लागेको छ, एकदमै दुःख लागेको छ। हजुर हस्।
दर्शक, अहिले चाहिँ हामी ढुङ्गे कला पार्कमै छौँ। सकेसम्म हामी तपाईँहरूलाई जानकारी दिने कोसिस गरिरहेका छौँ। र आज भनेपछि विशेष गरी यो टिकट काउन्टर घरको चाहिँ पेमेन्ट छ।
हाम्रो मिडिया साथीहरूलाई नमस्कार। विशेष गरी आज चाहिँ हामीले यो धरान 4 को खैरेनी टार स्थित ढुङ्गे कला पार्कमा नयाँ संरचनाहरू बनिरहेको छ र यो संरचनाहरू हाम्रो मिडिया मार्फत चाहिँ आम देश विदेशमा बस्नुहुने सम्पूर्ण शुभचिन्तकहरू, सहयोगदाताहरूलाई पनि हामीले देखाइरहेका छौँ। र आज चाहिँ विशेष गरी हाम्रो यो यतापट्टि जुन एउटा हट बनेको छ अथवा टिकट घर अनि एउटा किचन घर अनि त्यस्तै गरी त्यो टोइलेटहरू बनेको छ। यहाँ चाहिँ विशेष गरी हाम्रो दाईहरू हुनुहुन्छ र म अहिले उहाँहरूलाई भन्नेछु, उहाँहरूको यो योगदानले गर्दा यो एउटा खैरेनी टारको ढुङ्गे कला पार्कलाई चाहिँ पर्यटन प्रवर्धन गर्नको उद्देश्यको लागि पनि अहम भूमिका निर्वाह भइरहेको छ। यहाँ सबै दाताहरूको उत्तिकै भूमिका रहेको छ। त्यसैले आज हाम्रो दाताहरू जो विदेशमा हुनुहुन्छ, कोही कोही यहाँ हुनुहुन्छ, कोअर्डिनेसन गरेर चाहिँ यो 4 नम्बर क्षेत्रलाई एउटा पर्यटकीय प्रवर्धनको लागि विकास भइरहेको अवस्थामा यो जुन हामी अहिले यो नेपालकै लामो चौतारा पनि भन्छौँ, 80 फिट लामो चौतारा जो हाम्रो मोहन कुमार हुक्पा चङबाङको परिवारले निर्माण गरिदिनु भएको ठाउँ हो र यही ठाउँमा अहिले हामी बसिराखेका छौँ। र यो जुन यहाँ परको देखिएको घर अथवा एउटा के भन्ने त्यसलाई टिकट घर अनि किचन होइन, आउने यहाँ पर्यटक आउनेलाई चाहिँ यसो खान्ते पिन्ते भनेर चाहिँ खाजा नास्ताको लागि निर्माण गरिदिनु हुने संयोजकको भूमिकामै अहिले रहनुहुन्छ मोहन कुमार हुक्पा चङबाङ, यहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो 4 नम्बर वाडाको पिता र उहाँ पिता पनि हुनुहुन्छ, यहाँ श्रम गर्ने श्रमदाता भन्दा कम पनि हुनुहुन्न होइन।
अहोरात्र खटिरहनु हुने हाम्रो 4 नम्बर वडाका अध्यक्ष धनकुमार राईज्यूलाई पनि अनुरोध गर्न। त्यसै गरी हाम्रो क्याप्टन साहब है, अस्ति त म झन्डै नचिनेको, उहाँ पल्टनमै भएको जस्तो नि टाक्क लाएर है हिँड्नुहुने समाजसेवी हुनुहुन्छ। अहिले गोर्खा चौतारी।